विकली चार्टमा अघिल्लो हप्ता इन्भर्टेड ह्यामर क्यान्डल, यो हप्ता स्मल बुलिस ह्यामर टाइपको क्यान्डल फर्मेसन। It means यो जोनमा बायर्सहरू क्लियरली स्लोली एक्टिभ भएको इन्डिकेसन चाहिँ मार्केटले दिएको छ। किनभने मार्केटमा यो लगातार 2 हप्ताको स्ट्रङ बुलिस क्यान्डल फर्मेसन पछि त्यसपछिको करेक्सन यो पुल ब्याकमा चाहिँ मार्केटमा small candle with weak selling formation हुनु भनेको एकदमै पोजिटिभ नै हो। र मार्केटमा अहिले करेक्सन यसरी पुल ब्याक आउँदै गर्दाखेरि मार्केटले यो 2600 को जोनलाई चाहिँ प्रोटेक्ट गरिराखेको छ, तर विकलीमा कन्फर्मेसन चाहिँ दिएको छैन। र जसले चाहिँ यदि कन्फर्मेसन वेट गर्नुभएको छ एटलिस्ट पनि एउटा क्यान्डलस्टिक को कन्फर्मेसन चाहिँ वेट गर्नुहोला। किनभने जब जब मार्केटमा चाहिँ विकली चार्टमा नै यदि क्यान्डलस्टिकले चाहिँ कन्फर्मेसन दिन्छ भने त्यसपछि चाहिँ र्यालीहरू चाहिँ अलिकति स्ट्रङ नै आएको चाहिँ हामीले पहिला पहिला देख्न सक्छौँ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ। यसपछि मार्केटले यहाँनिरबाट स्टार्ट गरौँ, यहाँनिर मार्केटले एउटा के गरेको थियो, राम्रो एउटा क्यान्डलस्टिकको कन्फर्मेसन पछि केही टाइम लाएर भए पनि मार्केटले राम्रो र्याली दिएको थियो। त्यसै यहाँनिर पनि देख्न सक्नुहुन्छ, यो जोनमा पनि देख्न सक्नुहुन्छ, यो जोनमा पनि देख्न सक्नुहुन्छ र यो जोनमा पनि के देख्न सक्नुहुन्छ भन्दाखेरि 2 हप्ताको मार्केटमा स्ट्रङ बुलिस मोमेन्टम पछि मार्केटले 6-7 हप्ता करेक्सन लिए पनि यहाँनिर तपाईँले क्यान्डलस्टिकको अर्ली कन्फर्मेसन पछि त्यसपछि राम्रो र्याली दिएको थियो। त्यसैले यदि कसैले कन्फर्मेसन वेट गर्दै हुनुहुन्छ भने चाहिँ एटलिस्ट पनि क्यान्डलस्टिकको चाहिँ विकली चार्टमा चाहिँ कन्फर्मेसन हेर्नु होला, होइन भने चाहिँ स्टक वाइज चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै पोजिसन चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ विकली चार्टको पर्सपेक्टिभ अनुसार, जसको टार्गेट हामीले अहिले भनिहाल्यौँ। अहिलेको लागि 2750 देखि 2800 नै हाम्रो लागि अहिलेको टार्गेट रहनेछ यो मार्केटमा। डेली चार्टमा हेरौँ, डेली चार्टमा यो हप्ता क्लियरली के देखिन्छ, मार्केट मन्डे खुलेदेखि नै कम्प्लिटली यो 2630 देखि 2655 यो 25 पोइन्टको रेन्जमा चाहिँ मार्केट कम्प्लिटली साइडवेज गएको छ र डेली चार्टमा त्यस्तो कुनै पनि कन्फर्मेसन चाहिँ आएको छैन। क्यान्डलस्टिक वाइज हेर्नु छ भने यहाँनिर एउटा डोजी क्यान्डल फर्मेसन भएपछि एउटा स्मल बुलिस क्यान्डल फर्मेसन भएर एउटा अर्ली कन्फर्मेसन चाहिँ आएको छ, तर यहाँनिर यसले चाहिँ यो साइडवेज रेन्ज भनेको 2655 60को रेन्ज चाहिँ ब्रेकआउट गर्न सकेको छैन। यदि डेलीमा चाहिँ कुनै एउटा बुलिस क्यान्डल फर्मेसन भएर चाहिँ यो 2650 2655 60को लेभल ब्रेक गर्छ विथ स्ट्रङ भोल्युम भने चाहिँ हामीले अलिकति एउटा राम्रो कन्फर्मेसन पाउँछौँ र त्यसपछि हामीले कन्फर्मेसन सहित चाहिँ स्टप लस राखेर चाहिँ डेली चार्ट अनुसार पनि हामीले चाहिँ आफ्नो एन्ट्री पोजिसन चाहिँ बनाउन सक्छौँ। र अहिले क्लियरली हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि मार्केटले चाहिँ अहिले यो डायगोनल रेजिस्टेन्स ब्रेकआउट दिइसकेपछि अहिले क्लियरली यो जोनमा चाहिँ रिटेस्ट गरेको देख्न सकिन्छ। सो अब हामीले वेट गर्ने भनेको आउने हप्ता भनेको चाहिँ यदि 2660 ब्रेकआउट एउटा राम्रो बुलिस क्यान्डलले गर्छ भने चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ स्टप लस राखेर चाहिँ डेली चार्टको अनुसार पनि हामीले एन्ट्री पोजिसन चाहिँ बनाउन सक्छौँ। अब आवरली चार्टमा हेरौँ। आवरली चार्टमा यो हप्ता क्लियरली के देखिन्छ भन्दाखेरि चाहिँ प्रिभियसली यो जोन भनेको 2655 60को जोन एउटा राम्रो सपोर्टको जोन एड गरेको थियो बायर्सहरूले, तर यसको ब्रेकडाउन भइसकेपछि यो हप्ता कम्प्लिटली नै के गर्यो, यही 2655को लेभललाई चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ एक्ट गरेर चाहिँ यो जोन भन्दा माथि सस्टेन हुन सकेन। सो अलिकति क्यान्डलस्टिक वाइज हेर्नुहुन्छ भने पनि अलिकति केही राम्रो बुलिस क्यान्डलहरू फर्मेसन भएको छ, तर यति हुँदाहुँदै पनि मार्केटले 2660को लेभल चाहिँ ब्रेकआउट गर्न सकेको छैन। सो हामीले आवरली चार्टमा हेर्दाखेरि दुईवटा क्लियर पोसिबल सिनारियो देखेको छ। यदि मार्केटलाई यही जोनबाट चाहिँ यो 2660को रेजिस्टेन्सलाई ब्रेकआउट गरेर यस्तो यो सिनारियो 1 फलो गर्छ भने चाहिँ हामीले यहीँनिर चाहिँ यसको टाइट स्टप लस राखेर चाहिँ हामीले रिएन्ट्री पोजिसन बनाउन सक्छौँ। होइन मार्केट चाहिँ यही जोनमा साइडवेज बस्छ भने चाहिँ हामीले स्टक हेरेर मात्र कन्फर्मेसन दिएको स्टकमा मात्र बिस्तारै पोजिसनहरू चाहिँ लिन्छौँ भने चाहिँ, होइन मार्केटलाई यो जोन पनि 2630 पनि ब्रेक गर्छ भने चाहिँ अलिकति हाम्रो चाहिँ यो 2580 90देखि 2600को जोनमा चाहिँ हामीले आवरलीको स्ट्रक्चर चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो आवरलीमा दुईवटा सेटअप बनिरहेको छ अहिलेसम्म चाहिँ। यदि मार्केटले यहीँबाट चाहिँ 2660 ब्रेकआउट दिएर चाहिँ माथि सस्टेन हुन्छ भने हामीले यहीँ एन्ट्री पोजिसन बनाउने, होइन यो 2630 लुज गर्छ भने चाहिँ हामीले यो डिमान्ड जोन 2580देखि 2620को यो डिमान्ड जोनमा चाहिँ स्ट्रक्चर चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो यो रह्यो मार्केट पर्सपेक्टिभ अनुसार चाहिँ विकली, डेली र आवरली चार्टको एनालाइसिस। तर स्टक वाइज हेर्नुहुन्छ भने कुनै कुनै स्टकमा चाहिँ सेटअप बनिसकेको छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ कन्फर्मेसन दिएर चाहिँ स्टप लस राखेर चाहिँ मजाले पोजिसन चाहिँ लिन सक्नुहुन्छ। सो यो रह्यो आजको चाहिँ नेप्सेको विकली, डेली र आवरलीको क्विक एनालाइसिस। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्नुहोला, सल्लाह सुझाव फिडब्याक सजेसन छ भने चाहिँ त्यो पनि कमेन्ट गर्नुहोला। Thank you so much.